आज प्रचण्डका अनुयायीहरूलाई लाज लाग्नुपर्छ कि पर्दैन? जसका मूर्ति तोड्न लगाइयो, आज त्यही सुप्रिम कमान्डर गएर माल्यार्पण गर्दछ। गणतन्त्रवादी त्योभन्दा खतरनाक निस्क्यो भन्ने कुरा त 20 करोडको प्रोजेक्टले भन्दछ नि त। तिम्रो सुप्रिम कमान्डरले यही नाप्यो, यही नाप्यो, यी तीनजनाको कम्पोजिसन मिल्यो, मिसन एउटै हो भने गजब, बडा गजब हुन्छ।
लवणजी, स्वागत छ हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
अब आज एकदमै महत्त्वपूर्ण ऐतिहासिक दिन मानिएको छ, 302औं पृथ्वी जयन्ती, जसमा विभिन्न कार्यक्रम, क्रियाकलापहरू र यो विषयमा विभिन्न कुराहरू गर्ने व्यक्ति, पार्टी, संस्था, नेपाली जनता गरिरहेका छन्।
हजुर
तपाईँ एउटा राजनीतिक विशेष भएको नाताले र इतिहास बुझेको भएको नाताले खास पृथ्वी जयन्ती, राष्ट्रिय एकता, मेलमिलापको कुरा, 22-24 राज्यलाई एक बनाएर नेपाल बनेको कुरा अथवा पृथ्वीनारायण शाह नभएको भए देशै हुँदैन भन्ने कुरा पनि गर्छन्। खास कुरा के हो? पृथ्वी जयन्तीलाई कसरी सम्झिनुहुन्छ? यहाँबाट सुरु गरौँ
हजुर धन्यवाद। पहिलो त आजको दिन जो ऐतिहासिक भन्नुभयो, राजतन्त्र र राज संस्था मान्ने र एकल नसल शासकीय प्रणाली मान्नेको लागि आज ऐतिहासिक दिन हो, यसमा दुई मत छैन। र अर्को कुरो यहाँले जे भन्नुभयो कि पृथ्वीनारायण शाह 22-24 राज्यलाई एकीकरण नगरे भए नेपाल रहने थिएन जुन भन्नुभयो, गर्छन् एकदमै।
भन्ने कुरा पनि गर्छन् मान्छेहरू।
त्यो बेला चाहिँ एक हिसाबले यो तथ्यपूर्ण पनि छ हैन, किन धेरै विश्व ब्रह्माण्डमा 101 शासकहरू थिए जसले भूमि व्यवस्थापन र भूमि विस्तार गर्थे, जसलाई विस्तारवादी नीति भनिन्छ हैन, लिएका थिए, राज्य विस्तारवादी नीति लिएका थिए। त्यसमध्येमा पृथ्वीनारायण शाहले पनि राज्य विस्तारको नीति लिएका थिए। तर तपाईँ हामीले कुरा गर्दै जाँदाखेरि उनले आफ्नो इरानको जो उनको मूल पुर्खौली थलो, उनको वंशावली जो इरानको शाहजहानबाट मुखियाको छोरा सन्तान हुन् यिनीहरू, त्यहाँ त आउँदै जाँदाखेरि त्यो अफगान सफगान पछिल्लो कालमा अङ्ग्रेजहरूले लुट्टाखेरि यिनको त्यहाँसम्म भएन। अथवा कुमाउँ गढवालदेखि लिएर पूर्व टिस्टासम्मको जुन कुरा गरिन्छ होइन, यो पनि खुसीको अवस्था पछिल्लो कालमा छ। तर पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेको र व्यापक उनको लडाइँको कुरा र काठमाडौँमा आइसकेपछि उनको चाहिँ यो एउटा स्वर्गको टुक्रा ठाउँमा चाहिँ अन्तिम भएको र यहाँको संस्कृतिलाई र सबैको संस्कृतिलाई अँगालेको र आफू राजा भएको अवस्था त देखिन्छ। यसमा दुई मात्र होइन, तपाईँको प्रश्नमा केही कुराहरू एकीकरण विशालकरणको रूप चाहिँ लिएका हुन्। तर एक थरी फेरि जो बहु राष्ट्रियताको वकालत गर्ने या हामी पनि सङ्घीयताको मोडलिटीमा हुनेको लागि फेरि आजको दिन यसलाई इतिहास मानिँदैन होइन। अब पढाइन्छ, थियो कुनै कालखण्डमा तपाईँ हामीले पनि पढ्यौँ, केरिकुलममा थियो, सेड्युलमा राखियो पनि। र पृथ्वीनारायण शाह को हो के हो भन्दा त तपाईँ हामीलाई इतिहास पढाइएको छ, तर पढाइ जसो यिनको वंशावली त्यहाँ मात्र होइन, यिनको वंशावली यहीँका केही रानी रजौटाबाट नाटा गाँसिएका र चलिआएको र आजसम्म यिनको वंशावली टिकिरहेको र केही कुरा दक्षिण पूर्वीय भूभाग इन्डियाको बनारससम्म पनि जोडिएको कति इतिहासकारहरू लेख्छन्। विशेषतः मैले एउटा व्यक्तिलाई कोट गर्न चाहन्छु, त्यो इतिहास चाहिँ पूर्वसँग गाँसिएको विषय लेख्ने एउटा व्यक्ति हुन् जो बित्नुभयो, महागुरु तपाईँको के अरे योगी नरहरिनाथजी लेख्नुहुँदो रहेछ ऋषिमुनिजीले। अनि आजको दिन फेरि हेर्नुहोस् है, कुनै बेला हामी जनयुद्धमा लड्दाखेरि यसलाई चाहिँ एउटा राजतन्त्रको जानिया शासनको एउटा आफ्नो पूर्वजले सम्झिने दिन हो भनेर हामी प्रशिक्षित भएका थियौँ र प्रशिक्षण पनि दियौँ।
राज संस्था, राजतन्त्रसँग सम्बन्धित कुरा, उसको एउटा फेद भनौँ न,
सम्बन्धित कुराहरू हजुर उसको मात्रै हो, हजुर सुरुवात भन्ने बुझिएको भनेर हामीले त्यो हिसाबले ट्रेन पनि गऱ्यौँ।
240 वर्षको राज संस्थाको एउटा सुरुवात भन्ने हिसाबमा बुझिएको, तर एकता दिवस भनेर बिदा पनि दिएको छ अहिले।
तर हेर्नुहोस्, यो यहाँनिर प्रचण्ड कति ठाउँमा चुके चुकेनन् अथवा जनयुद्ध गलत थियो थिएन भन्ने कुरा यहीँनिर एउटा प्रमाणित हुन्छ।
अरू पार्टी, अरू प्रधानमन्त्री भएका नेताका कुरा पनि छँदैछन् नि।
प्रचण्डले होइन, यहाँ सुन्नु न, त्यो त छँदै थियो, उनीहरू त माने गरे होइन, तर यहाँको बहुभाषा 142वटा जात जातिको साझा ठाउँ हो र यिनीहरू पनि आफ्नो मौलिकता र राष्ट्रियता छ भन्ने क्रममा त यो कुरालाई चाहिँ तपाईँको प्रचण्डले जनयुद्धको नाममा उजागर गरेका थिए। तर उनले आफ्नो सत्ता अभिष्ट पुरा गर्नको लागि हेर्नुहोस्, त्यो शासकको दबाबमा परेर, दबाबमा होइन, उनको पनि आत्महृदयबाट त्यो रहेनछ, पछि रियलाइज गरेछन् कि उनी एउटा साम्प्रदायिकमा गएकै रहेछन्, एउटा जहानीय परिवारलाई दिएकै छन् ठाउँ र दिनुपर्ने रहेछ भने आफैले महसुस गरिसकेपछि उनले चाहिँ पोहोरदेखि तपाईँको के अरे एकता दिवस, पृथ्वी जयन्ती मनाउने तपाईँको सरकारमा प्रस्तावलाई पास गरे। बरु यो गर्दाखेरि के ठाउँ पायो त सर्वोच्च अदालतले? जनयुद्ध बरु होइन, यो त आपराधिक युद्ध हो, होइन भनेर क्यान्सल गर्यो।
होइन भन्दैछु, जनयुद्ध दिवसलाई क्यान्सल गरिदिन्छु।
त अब प्रचण्ड चाहिँ को हुन् भन्ने प्रश्न यहाँनिर उठ्छ। मैले प्रचण्डका म पनि कुनै बेला अनुयायी थिएँ, अब अहिलेसम्म रहेका अनुयायी र थप अनुयायी बन्नेहरूलाई यही लानु चौधरीले मेसेज गर्न चाहन्छ, कुरो बुझ्नु घरतिर कुद्नु भन्थे क्या।
यता जोड्छु, प्रचण्ड प्रधानमन्त्रीको हैसियतमा आज राष्ट्रिय प्रजातन्त्र पार्टीले ठुलो भेला चियापान कार्यक्रममा उनी पनि उपस्थित भएर मजाले त्यहाँ चाहिँ एउटा एकता दिवसलाई सहमत गरेको कुरा त मजाले देखियो।
हजुर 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 हजुर
राजेन्द्र लिङ्गदेनले भनेका कुरा पनि देखियो। उनीहरू राज संस्था ल्याउने एउटा एजेन्डा बोकेर हिँडेको पार्टी, बिचका कुरा राष्ट्रिय सभामा आएका सभामुखका कुरा पनि छँदैछन्।
हजुर छँदैछ
प्रचण्ड त गए त त्यहाँ चियापान मजाले गए एकता दिवस मनाउन।
नै। यस्तो हो, फेरि त्यसमा गए भनेर विरोध गर्नुभन्दा, किनभने एक पार्टीले अर्को पार्टीको शुभ कार्य होस् या अशुभ कार्य होस्, त्यो जाने त तपाईँहरू छरछिमेक समाजको गाउँघरको पनि त एउटा प्रक्रिया होइन र, त्यो त गइयो। म त्यो उहाँ जानुभयो भनेर मैले ठुलो मान्दिनँ, तर अहम कुरो कहाँनिर छ, उहाँ जानुको कारणै राष्ट्रिय सभामा आफ्नो पक्षमा उनीहरूको मत या केही कुरा लेनदेन राजनीतिक बार्गेनिङ गर्नको लागि र सरकारलाई सहज बनाउनको लागि एउटा माध्यम बनाएर गए प्रचण्ड।
प्रचण्ड
हेर्नुहोस्, एउटा त्यो त एउटा ऊ मात्रै हो, कुलु मात्रै हो, एउटा जाने माध्यम मात्रै हो एकता दिवस भनेर। उनी खास
माध्यम मात्रै हो, यो कुनै वास्तविकता महत्त्वपूर्ण ठाउँमा गएको होइन प्रचण्ड। त्यसो भए
सायद मलाई लाग्छ गएका होइनन्, उनको त यही बहानामा राष्ट्रिय सभाको
माल्यार्पण गरिरहेछन् त्यहाँ गएर पृथ्वीको शालिगमा
नै त माल्यार्पण त जो कोहीले गर्छ नि त, तर एउटा के हो भने गिजाइरहेछ त्यो जनयुद्धका शहीदहरूले, म भन्छु गिजाइरहेछ त्यो उत्पीडनमा परेका जनताले जसका मूर्ति तोड्न लगाइयो, आज त्यही सुप्रिम कमान्डर गएर माल्यार्पण गर्दछ। त्यसकारण बुझिराख माओवादीहरू, तपाईँ र मैले मानेका सुप्रिम कमान्डर को रहेछ, आज जनयुद्ध सार्थक हो या व्यर्थ हो भन्ने प्रश्न गर्ने दिन आएको छ।
मूर्तिहरू तोडे त्यसो त्यो बेला होइन, पृथ्वीनारायण शाहका पनि शालिग तोडिए, तर आज प्रचण्ड आफै माल्यार्पण गर्न गए प्रधानमन्त्रीको हैसियतमा।
तोरिएका हुन् नि, तोरिएका हुन् नि, बस। त यो बेफजुलको जनयुद्ध थियो र उनी एकात्मक शासन प्रणालीको आफूलाई त्यो ठाउँमा उभ्याउनको लागि मान्छेले फेरि बेफगटका उल्लु बनाउँदैछन् भन्ने प्रसङ्ग त यहीँबाट हुन्छ नि।
त्यो प्रचण्डले
आज हामीले विरोध गरिदिँदाखेरि तपाईँहरूको मिडियामा तमाम थरीको तपाईँको कमेन्ट्स लेख्नेवाला छन्, आज तपाईँहरूले गरेको विषयमा पनि कमेन्ट्स लेख्नेवाला छन्, तर म भन्छु कमेन्ट्स लेख, यदि नेपाल सबैको हो भने आज यो शब्दमा कमेन्ट्स लेख्न बन्द गर्नुहोस्, होइन? र तपाईँ समग्र नेपाली नेपाल हो भन्नुहुन्छ भने नेपाली मात्रै त्यो चिज हो जो सबै त्यसपछिका थारू हो, त्यसपछिको पर्वतीय हो, त्यसपछिको मधेसी हो, त्यसपछिको बाहुन हो, क्षेत्री हो, गुरुङ हो, राई हो, लिम्बू हो, दलित अनेक छन् भने तिमी नेपाली हो भने यो सबै तिम्रो हो, यी सबै हाम्रो हुन् भने तिमी पनि नेपाली हो भन्ने किसिमले जो किसिमले आज लियो भने सायद यो कमेन्ट्समा आज लेख्न आँट गर्नुहुन्न, होइन भने एकल जातीय र एकल पहिचान र एकल दलीय शासन प्रणाली र एउटा साम्प्रदायिक हिसाबले कुनै पनि व्यक्तिले स्वीकार्ने दिन छैन।
दलित अनेक छन्,
तर उनले बडा चतुरका साथ लेखेका छन्, 4 जात 36 वर्णको फुलबारी हो, होइन?
वर्ण हो हो।
त यो शब्द त्यतिखेर पृथ्वीनारायण शाहले लेखे शासनभार चलाउनको लागि नेवारी कल्चरलाई आलम्बन गरे, होइन? नेवारी कल्चर र रहेका तमाम उनले एकीकरण गरेका ठाउँका रैठानीहरूलाई चाहिँ तिनका संस्कृति पनि हाम्रो हुन् भने, तर यो कुरा त्यसपछि अधिक मात्रा सबै नेपालीको राष्ट्रवादमाथि धावा बोलेको कतिखेर देखिन्छ, एकदम लिखित रूपमा आएको इतिहास कतिखेर देखिन्छ त भन्दाखेरि तपाईँको जब राणाहरूको शासनभार भयो र पछिल्लो कालमा महेन्द्र र त्यसपछि गएर यो के भन्छ तपाईँको महेन्द्रको बुवा त्रिभुवन राजा आइसकेपछि डाक्टर केआई सिंहको सबभन्दा ठुलो सल्लाह चाहिँ यो बारेमा डाक्टर केआई सिंहको देखिन्छ। शिक्षा र तपाईँको हुन त राम्रो पनि छ डाक्टर केआई सिंहको सुझावहरू दरबारलाई दिएको, र राष्ट्रियताको रूपमा चाहिँ डाक्टर केआई सिंहले जुन दिए कि नेपाली भाषै पढाउनुपर्छ, यसलाई चाहिँ राष्ट्रिय भाषा बनाउने, उनीहरूको भाषालाई माइनस गर्नुपर्छ, उनीहरूको भाषालाई लिखित इतिहास होइन राजतन्त्रको इतिहास पढाउनुपर्छ भनेर जुन सुझाव दिए, त्यो दिनदेखि नै तपाईँको दरबारमा अटोक्रेसीको एउटा सांस्कृतिक, भाषिक, सामाजिक सबै रूपले चाहिँ पूर्ण रूपले कानुनी रूपले चाहिँ तपाईँको डिक्टरसिप तानाशाह चलाएको चाहिँ देखिन्छ। तर योभन्दा अगाडि तपाईँको देखिँदैन थियो। किन भन्दाखेरि जुन जहाँका भाषा थियो त्यही बोलिन्थ्यो, नेपाल हो भन्ने चाहिँ थाहा थियो र दूर दराजमै थियो होइन, त्यति विकसित भइसकेको थिएन। काठमाडौँबाट शासन भार चलाउनको अर्थ कन्ट्रोल मात्रै गर्ने नीति थियो त्योभन्दा अगाडि। अनि पढ्नै पऱ्यो भने संस्कृत बाहेक इन्डियामै गएर पढ्नुपर्ने एउटा माध्यम थियो, हेर्नुहोस् है। त यो आज जुन किसिमले त्यसको अनुयायीहरूले राष्ट्रिय एकता मनाउने क्रममा अनि सङ्घीयताको मोडालिटी गरेर यत्रो ठुलो वितण्ड मचाउने, त्यसको प्रसाय मै हुँ गणतन्त्रको भन्ने प्रचण्डलाई आज लाज लाग्नुपर्छ कि पर्दैन? आज प्रचण्डका अनुयायीहरूलाई लाज लाग्नुपर्छ कि पर्दैन? प्रचण्डका अनुयायी बनेर हामी फरक मत राख्नेहरू आज बोल्न पाउनुपर्छ कि पर्दैन भन्ने मेरो अहम प्रश्न हो।
समानता एकता बनाउन र सर्वहारा वर्ग मजदुरको लागि नै बनेको थिएन र योसँग जोडिँदैन एकता दिवससँग जनयुद्धको एउटा उद्देश्यमा जोडिँदैन।
यो जोडिँदैन। यो एउटा पारिवारिक विरासत र एक दलीय शासन प्रणाली तानाशाहको उसमा जोडिन्छ। र तपाईँले जुन प्रश्न गर्दै हुनुहुन्छ त्यो अनुसार सर्वहारा एकताको लागि, क्रान्तिको लागि, विचारको लागि, सर्वहारा उन्मुक्तिको लागि यदि यो विषय जोडिएको थियो भने पक्कै पनि एउटा यसको नेतृत्व गरेको सुप्रिम कमान्डर यो कुरालाई कहिले पनि मान्दैन। बरु ऊ एक्लिन हुन सक्छ, सट्टाबाट बाहिरिन सक्छ, तर यो विषयमा कम्प्रोमाइज गर्दैन। त्यस कारणले प्रचण्ड सुप्रिम कमान्डर पनि होइनन्। अहिले देखियो होइन, हुन त योभन्दा अगाडि मैले धेरै पर्दाफास गरेको छु तपाईँहरूकै मिडियाबाट। प्रचण्ड पनि त्यसका घुमौरो पाराले अन्याय हुन्। हुन त वीरेन्द्र राजा हुँदै यिनी सेकेन्ड लप्टन हुन फाइट लडेको थिए, कुन चाहिँ राणाले चिनेर यिनलाई चाहिँ सेकेन्ड लप्टन हुनको लागि वञ्चित गराइदिएको हो। हुन त मान्छे ट्यालेन्टै थिए त्यतिखेर पनि, त्यसको पीडाले पनि उनको त्यो देखाउँछ यिनी कुनतिरबाट गाइडलाइन्स व्यक्ति हुन्। यदि उनी साँच्चै कम्युनिस्ट भइदिए भए, उनी सर्वहारा क्रान्तिका संवाहक भइदिए भए, तपाईँले प्रश्न गरे जस्तो भइदिए भए मरिगए पनि उनी सट्टाबाट बाहिर निस्किन्थे या उनको राष्ट्रिय सभाका सांसद जित्ने थिएन, तर उनी जाने थिएनन्, गए। बुझिराख कठमुल्ला माओवादीहरू, यो लानु चौधरीको फेरि तिमीहरूमाथि घनचक्कर चलाउने विषय हो।
लिङ्गदेनले बोलाएको चियापनमा जानु अनि अबको राजनीति अनि पृथ्वीनारायण शाह एकीकरण राज संस्थावादी राजावादी कुरा छ नि,
अब अलिक दिनमा मुद्दा तात्यो भने, अलिक दिनमा मुद्दा तात्दै गयो भने प्रचण्ड तपाईँको सेरेमोनियल राज संस्था मान्न तयार हुन्छन्, हेरिराख्नु होला।
त्यो अवस्था पुग्न सक्छन् प्रचण्ड?
आज अनि एकता दिवसमा पुग्ने माल्यार्पण गर्ने र त्योभन्दा विगतमा मूर्तिहरू फुटाउनेमा भाग लिने व्यक्ति आज एकता दिवस मनाउँछ र माल्यार्पण गर्दा आफूलाई गौरवान्वित ठान्छ भने के को त्यो जनयुद्ध, के को ऊ? अनि मैले भनिराख्दैछु कि अलिक दिनमा तिनी राज संस्थालाई अङ्गीकार गर्नेछन् भन्न फरक पर्दैन, अङ्गीकार गर्छन्, हेरिराख्नु होला। लानु चौधरीको भविष्यवाणी हो।
पृथ्वीनारायण शाहको इतिहास र अहिले राज संस्थावादी हुँ भन्ने, राजा आऊ देश बचाऊ भन्ने र अस्ति राजाले दिएको सम्बोधनको कुरा जोड्दाखेरि अनि राप्रपा जोड्दा,
यदि साँच्चै यहाँ सुन्नु, साँच्चै राजावादी हुन् भने राजावादीलाई म दुईटा तिनवटा सुझाव दिन र राज संस्थावादीहरूलाई म दुईटा तिनवटा सुझाव दिन चाहन्छु। त्यो बेलाको अवस्थामा विशाल साम्राज्यवादीहरूले विश्वलाई कब्जा गरिराख्दाखेरि अङ्ग्रेजहरूले त्यो बेला एउटा ठुलो साहसिक लडाइँ लडेछन् एकीकरणमा, होइन? पृथ्वीनारायणको पालामा जो एकीकरण भयो त्यो राज संस्थावादीहरूको लागि यो कुरा जायज हुन सक्छ र जायज पनि हो मान्नेहरूलाई। त्यसपछिको बिचमा त्यो बेलाका न कुनै राजा श्री तीन हुन् के राणाहरू, न कुनै राजा राजा हुन्। यदि त्यो बिचमा आधुनिक नेपालको नयाँ खाका चाहे सही तपाईँको तानाशाह किन नहुन्, त्यो बेलाको नेपाललाई फड्को हान्नको लागि एउटै व्यक्तिले त्यो राज गर्यो, त्यो व्यक्ति महेन्द्र राजा हो। हेर्नुहोस् है, त्यसपछिको प्रजातन्त्रको नाउँमा प्रजा र देशले मागेको जसको सन्तान कत्ल्याम बनाइदिए, प्रजातान्त्रिक राजा र सेरेमोनियलमा एडजस्ट हुन सक्ने र दिन सक्ने एउटै व्यक्ति थियो, चाहे सिआइएले प्रेसर गरेर होस् चाहे रले प्रेसर गरेर होस्, त्यो राजा वीरेन्द्र थियो। त्यसपछिको अब राजा मान्ने, अनि त्योभन्दा बिचको तपाईँ राजा मान्नुहुन्छ? राज संस्थावादीहरूलाई यो मैले सुझाव दिएँ, यो तिनवटा राजा बाहेक तपाईँहरूले इतिहास नमनाउँदा हुन्छ।
तर राप्रपाको एजेन्डा के त त्यसो भएदेखि? उहाँहरू लिङ्गदेन पनि भन्दैछन् र हाम्रो उद्देश्य नै राजा ल्याउने हो, हाम्रो चाहिँ मेन एजेन्डा नै राजा हो, राज संस्था हो।
हजुर,
हामी त्यो सम्बन्धित।
यहाँ सुन्नुहोस्, त्यो त यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, त्यो कुरा त पटक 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 नौटङ्की गरेर त्यो कमल थापा गरिराखेका हुन्छन् त, होइन?
अस्ति फोटो खिचाएको देख्नु भएन ज्ञानेन्द्र शाहसँग पाँचजना नेताले?
कमल थापाको तपाईँहरूले देखिरहेछौँ त। अब अहिले टुक्रिने अवस्थामा पुग्दैछ राज संस्था ल्याउँछौँ भन्दा, जबकि राज संस्था ल्याउनुहुन्न, 12 बुँदे सहमति एकै ठाउँ ल्याउनुहोस्, भनेर जयशङ्करले सिकाएर हिँडेका होइनन्, जसको ठुलो भरोसा थियो कि हिन्दू राज्य कायम गरिदिन्छ र गणतन्त्र के अरे सरी राज संस्था ल्याइदिन्छ भनेर। यस जयशङ्करले के सिकाएर हिँडे?
के सिकायो भन्नुहोस्? यहाँ त 20 करोडको आयोजना ल्याएर चाहिँ झलमल्ल देश, तर कसैले भने अब तराई टुक्रिँदैछ भन्नेको लागि
त्यसकारणले यो त्यो त यस्तो हो, मैले ए निरौलाजी म त्यो दिन शङ्कास्पद थिएँ। हुन त मेरो गाउँले हुन् तपाईँको के अरे लोकहञ्चन मेरो लागि आदरणीय पात्र हुन्, बुवा जस्तो मान्छे हुन्, किनभने उनको यत्रो ठुलो सुगर मिल छ हाम्रो छेउमा होइन। तर त्यो दिन म शङ्कास्पद विषय लागेको थियो कि प्रचण्ड र बाबुराम जस्ता मान्छेले आज राज संस्थालाई स्टाम्प छाप बसेको एउटा व्यक्तिलाई यत्रो ठुलो सुविधा गणतन्त्रमा किन दिन्छन्, त्यहाँनिर शङ्कास्पद विषय थियो। र त्यही क्रममा तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापालाई आरोप लाउँथे कि यो त सुराकी हो, एकाट एकाट काला पञ्चायतवादीहरूले यो कुरा गर्थे कि किन म राजनीतिक घरकै व्यक्ति हो, राजनीतिक घरमै हुर्कै बढे काठमाडौँमा पनि आरोप लाउँथे, केही काङ्ग्रेसी काला काङ्ग्रेसीहरूले पनि आरोप लाउँथे कि तिनलाई। तर आज प्रमाणित के हुँदैछ, अन्तिम जाँदा जाँदै सूर्यबहादुर थापाले त्यो दिन सुरुवात गरेर रहेछ नि त स्थानीय लेभलमा चाहिँ प्रोजेक्टहरू पैसा दिने, किन त्यो युरोपियन युनियनबाट UNDP जाइका कोइकाहरूले ल्याउने क्रम सुरु भएपछि उहाँले पनि सुरु गराइदिनु भयो त्यो दिन। त्यसपछि त्यसलाई निरन्तरता दिनुभयो लोकहञ्चनले, त्यसलाई निरन्तरता दिँदै गए आफूलाई प्रजातन्त्रवादी भनेर। आज गणतन्त्रवादी चाहिँ खुलेआम प्रचण्डले 20 करोडको ल्याए होइन। तर उहाँले हिजो मात्रै जवाब दिनुभएको छ कि यसलाई चाहिँ राज्यको नीति आलम्बन अन्तर्गत गरिकन नीति अन्तर्गत यसलाई परास्त पनि गर्न सकिन्छ, लिन पनि सकिन्छ, नलिन पनि सकिन्छ, परास्त गर्न सकिन्छ भन्नुभएको छ। परास्त कसरी गर्ने, कसरी लिन नसक्नु? यो 20 करोडको डोनेसन लिएन भने प्रचण्डको र बाबुरामको यहाँ ज्यान रहन्छ कि रहँदैन, राजनीतिक टिक्छ कि टिक्दैन मान्नुहोस्। त आज तपाईँ हामीले यो या त्योलाई दरबारिया इन्डियनवादीहरू ठिक र प्रजातन्त्रवादी इन्डियनवादी ठिक भन्दा भन्दै आज को बेठिक को ठिक, गणतन्त्रवादी त्योभन्दा खतरनाक निस्क्यो भन्ने कुरा त 20 करोडको प्रोजेक्टले भन्दछ नि त। त्यसैले न त यहाँ कोही कम्युनिस्ट छन्, न त कोही प्रजातन्त्रवादी छन्, न त कोही यहाँ प्योर राजभक्तवादी छन्, न त कोही राजावादी छन्।
3 करोडबाट सुरु भएको 20 करोड पुर्याएँ मैले के बिराएँ भन्छ प्रचण्ड।
यो सबै यहाँ सुन्नुहोस्, विदेशीको दलालमा आफ्नो आर्थिक र आफ्नो परिवारवादमा र आफ्नो कार्यकर्ता पालन पोषण गर्ने नाउँमा दलाली र चम्चागिरी गर्ने बाहेक तपाईँ कसलाई हामीले राज्य सुम्पिया छौँ र कसैलाई? त आज प्रचण्डको पनि त अन्तिम हविगत देख्यो। त्यो कुरा लाहानु चौधरीले सचिवालय हुँदा देखाएको थियो बाबुराम प्रचण्डको हविगत सिलगढी र बाह्रबुधे लखनऊमा आउन्जेलसम्ममा। आज त्यो भण्डाफोर गर्दा म 14 वर्ष अध्ययन गर्नु पर्यो, गुनाम बस्नु पर्यो। आज तपाईँ हामीले मिलेर जब भण्डाफोर गऱ्यौँ 4-5 वर्षमा आज गाह्रो भइसकेको छ। अस्ति मलाई कुनै मसँग सुटर काम गर्ने मान्छेले, विजय डङ्गोलको नामको हामीसँगै काम गरेको मान्छेले के भन्यो भने तँलाई सुपारी म कहाँ आएको थियो हान्नलाई। तपाईँ हामी 4-5 वर्ष जब बोलिदियौँ नारायण काजी र कम्युनिस्ट है, फेरि काङ्ग्रेसले सुपारी दिएर रहेनछ, कम्युनिस्ट नेताले मलाई हान्ने सुपारी दिएर रहेछ। उसले पोल खोलिदियो, सिलिन्डर गर्यो मतिर रहेनछ भन्दा होइन, मैले उचित देखिनँ। मैले जे देखेँ अब यहाँ उन्जेलसम्म यिनको नजिक नजिक 2074-76सम्म आउन्जेलसम्म तैँले जे जे भनेको थिइस् विद्रोह गर्ने बेला त्यो त्यो कुरा हविगत भयो। आज तपाईँ हेर्नुहोस्, आज यही गर्छ। मैले अस्तिदेखि भनेको थिएँ, लाहानु चौधरी राज संस्था फर्क्यो भने जान्न 2 रुपियाँ डबल चढाउन, किनभने मलाई परशुनारायण चौधरीले त्यो दिन गिर्जाहरूले के गरेको र राजावादी म कसरी भएँ भनेर जुन तितो इतिहास भनेर नाति भनेर हामीलाई भनेर जानुभएको छ नि, त्यो के गर्छन् काङ्ग्रेसहरू के गरेका थिए त्यतिखेर परशुनारायण चौधरीले, हामीले के गर्यो बाबुराम भट्टराई र प्रचण्डले, त्यो मैले देखेको छु आँखाभरि सचिवालयमा हुँदाखेरि। त्यस कारणले गर्दाखेरि आज देख्नुभयो लाहानु चौधरी त डबल चढाउन जान्न, लाहानु चौधरी डबल चढाउन जान्न, तर यिनी जान्छन् भन्दा आज फुलमाला चढाए। भोलि राज संस्था फर्काउनलाई इन्डियन दबाबमा या कुनै पनि युरोपियन दबाबमा राज संस्था फर्काउनलाई डबल चढानन् भने के मलाई त्यो दिन भन्नु होला लाहानु चौधरी तैँले गलत भने थिइस् भनेर।
त्यसो 12 बुँदे समझदारी जनयुद्धको उद्देश्य अनि बिचमा आएका अहिले भएका प्रचण्ड प्रधानमन्त्री र जयशङ्करको सम्बन्ध र 20 करोडको परियोजना के हो त? प्रचण्ड त मैले राम्रो काम गरेँ भनेर प्रतिक्रिया र त्यसको
के राम्रो काम गरे, यही भिख माग्नलाई राम्रो काम गरे?
3 करोडबाट 20 करोड पुर्याएँ मैले, के बिराएँ भन्ने उनको भनाइ छ प्रचण्डको।
हामी यसको लागि लडेका थियौँ त।
एक किसिमले त जनतालाई हो कि क्या भन्ने हो नि त।
तिमीले त्यो बिरायो कमरेड, तिमीले त्यो बिरायो।
यसको लागि लडिएको थिएन कि यत्रो धेरै मान्छेको आहुति भएको थिएन।
20 करोडले देश बन्दैन अथवा केही न केही इँटा थपिँदैन,
युवा जति धपाउ, यहाँ सुन्नुहोस् न, युवा जति सप्लाई गरेर बाहिर भिख मागा अनि आफ्नो कुर्सी सुर्सी आफ्नो आसेपासे पाला, अनि त्यो 20 करोडले कहिलेसम्म 20 करोड, यही 20 करोडमा देश बन्छ?
इन्डियाबाट आउने सहयोग।
अरबौँको मूल्यवान युवालाई सप्लाई गर्ने अनि 20 करोडको भिख माग्ने, यही थियो जनयुद्ध। अनि मैले के बिराएँ भने तिमीले त त्यो बिराछौ जो दास बन्यौ, तिमीले त्यो बिराछौ। यहाँको ऊर्जाशील शक्ति एउटा हामीलाई अनाकमा खर्च गराउन लगायो, अर्को चाहिँ यहाँको उत्पादनलाई जुन जसले देश धान्थ्यो, जसले पुस्ता धान्छ त्यसलाई चाहिँ नपुसक बनाएर विदेश सप्लाई गर्दैछौ। नुवाकोटको छोरी बेच्ने साइला कान्छा तमाङभन्दा त गतिलो त रहेनछौ त तिमी भन्ने कुरा हो। त्यो हो बिराएको प्रचण्डले।
तर अहिले मैले खुसी भइरहेको छु, मैले राम्रो काम गरेको छु। यो एक वर्षको कार्यकालको पनि सुन्यो नि अस्ति प्रधानमन्त्री हुँदाखेरि अन्तर्राष्ट्रिय सम्बन्धको कुरामा भारतका विदेश मन्त्री आउँदाको सम्बन्धका कुरा, माधव नेपाल ओली होटलमा भेट्न गएर ढोगेको कुरा,
हजुर हजुर, यस्तो हो। हेर्नुहोस्, हुन त त्रिपक्षीय सन्तुलन नै, त्रिपक्षीय सन्तुलनको क्रममा हो यो, होइन? अब लिनु हुँदैन पनि होइन, तर मेरो भनाइ के हो भने लिनु हुँदैन त लिनु यस कारणले हुँदैन कि हामी यसको लागि यत्रो ठुलो आहुति भएको थिएन के, हामी सेल्फ सोभरेन्टीको लागि लडेका थियौँ कि, ताकि आजको दिनसम्म अर्काको चुङ्गुलमा शासन भर्छ, त्यही चुङ्गुलमा राजतन्त्र चलिरहेको थियो, त्यसलाई पनि जनताले हटाइदिए। त्यसपछि बिचको प्रजातन्त्र आयो, फेरि हटाएर यत्रो ठुलो रक्तपात भयो, जनयुद्ध भयो, यसको निम्ति थिएन के। अनि भोलि अर्को प्रधानमन्त्री आउला। हुन त हो, एउटा कुरा जायज छ। आजभन्दा 7 वर्ष अगाडि कुनै कार्यक्रममा हामी भाग लिँदाखेरि के भनिएको थियो भने सचिव कस्तालाई बनाउने भनेर छलफल विषय हामीले हेरेका थियौँ कि जसले चाहिँ नेपालको सुराकी गर्न सक्छ, फाइल बुझाउन सक्छ, भिख माग्नलाई नेतालाई उल्लु बनाउन सक्छ, त्यो मुख्य सचिव। जसले नेपालको करेन्सीमा टोरमटोर गर्न सक्छ, यहाँको इकोनोमिक स्ट्याटसलाई कमजोर बनाउन सक्छ, त्यो गभर्नर। अहिले महाप्रसाद अधिकारीकोमा देखियो, जो मैले आरोप लाउँदैछु त्यो। जसले यो देशसँग भिख माग्न सक्छ त्यो मात्रै प्रधानमन्त्री बन्छ र यो देशका जनतालाई लोलीपप देखाएर फकाउन र देशको सम्पूर्ण भएका चिजको राष्ट्रमा रहने निहित शक्ति समेत बेच्न र खुल्ला गर्न सक्छ, कान्छीको भट्टी बनाउन सक्छ, त्यो प्रधानमन्त्री हुन्छ, अर्थमन्त्री हुन्छन्। अनि जसले यहाँका सेक्युरिटी डिपार्टको गोपनीयतादेखि लिएर युएनको नाउँमा दुनियाँ दिन जान्दछ, पठाउन जान्दछ, यहाँको कमजोर हुन्छ सेक्युरिटी, तर विदेशमा गएर नाम कहलाउनलाई वफादार नोकर पठाउँछ, त्यो चाहिँ रक्षा मन्त्री र परराष्ट्र मन्त्री हुन्छ भनेर पहिल्यै भनेको थिएँ। आज त्यही देखिएन। अनि आज लाज लाग्दैन? लानु चौधरी त विद्रोह गरिदियो त्यहाँमा त ठिक छ, 2063 सालमै र एउटा अटोमस सोभरेन्टीको लागि हामी लड्यौँ। तर आज देखिस् माओवादीहरू लानु चौधरी एउटा भिरको ढुङ्गा हो, केही पनि नाप्दैन भनिस् भने तिम्रो सुप्रिम कमान्डरले यही नाप्यो, यही नाप्यो। 17,000का के अरे तिमीलाई शराब छ अरे, मलाई कुनै नेताले भन्यो एक दिन तिमीलाई शराब छ अरे 17,000 शहीदको उसले, अब शराबै खाने कसले बनायो? तिम्रै सुप्रिम कमान्डर होइन? मेरो पनि विगतको सुप्रिम कमान्डरले होइन शराब खाने बनायो 17,000को आहुतिले। हो, यो किसिमको राजनीतिक गन्डा खेल खेल्ने त उही एउटा बिहारीमा भनाइ थियो, म नेपालीमा भनिदिन्छु, मैले गर्दा बलात्कार पनि ठिक छ रे, यो चाहिँ मैले पाएको अधिकार हो, जीवनमा यही गर्नलाई म आएको थिएँ भन्थ्यो, तर तिमीले गरेको चाहिँ सबै अपराध हो भन्थ्यो। यही देखियो क्या, प्रचण्डले गर्दा सबै ठिक छ, आज यही गर्नेलाई यसलाई मार्नुपर्छ भनेर जहाँ भेटाइयो त्यहाँ तपाईँको तल्लो लेभलको मान्छेलाई हान्न लाग्यो।
17,003 पुर्याइसकिएको छ। त्यसमा पनि त गणतन्त्रवादी, गणतन्त्र त लोकतन्त्र विरुद्धको प्रतिक्रिया हो भन्ने कुरा दिइरहेछन्।
तपाईँहरूले त्यति मात्रै नै नै यो त 17,003 त अस्ति रासपाले भनिदियो, 17,003 होइन, त्योभन्दा धेरै थिए, 34 भएका हुन् उतिखेर नै, डबल मारिएका हुन्।
एनसेलका कुरामा छोरीका कुरा गर्दा लोकतन्त्र विरोधी कुरा भनिरहेछन्।
र त्यसपछि दुनियाँ आन्दोलन भयो, मधेस सदेश थरुहट सरुहट आन्दोलन, त्यो चाहिँ काउन्ट गर्न नगर्ने चलन छैन नि त यहाँको। त्यो मानसिकताबाट पनि त यो देशका जनताहरू ग्रसित छन् नि। त्यो के थियो? त्यो पनि थिएन, तर आज दिए। यही पैसा भिख माग्नलाई तपाईँको यही बिना फगटका संहिता दिए मधेस र के अरे कर्णाली भन्ने। यिनीहरूमा जुन देखाए हामीलाई शासन गर्नको लागि हामी कमान्डर हुँदाखेरि जुन किसिमले प्रशिक्षण गरे त्यो हुबाहु गर्ने ठाउँमा पुगेका थिए, तर गर्न सकेनन्। देखियो लानु चौधरी यसैमा खुसी छ, किनभने मलाई गाली गरिराख्दाखेरि तमाम म भन्छु आज हेरिराख, आफूलाई गणतन्त्रका हिमायती भन्ने यही प्रचण्ड उसको छोरीलाई गाली गर्दा गणतन्त्रमा आघात पुग्छ रे, देख्नुभयो उनलाई भने।
भने त उनले नै भने नि।
अनि आज आघात पुगेन, जसको विरुद्धमा दसौँ हजार, सत्रौँ हजार, बिसौँ, तिसौँ, चौतिसौँ हजारको आहुति भएको छ, जसको शासन विरुद्धमा, जसको जहानीय शासनको विरुद्धमा आज यत्रो हतियार उठ्यो। यो चाहिँ गणतन्त्र गएको देखिँदैन यहाँको कठमुल्लावादीहरूले।
अहिले सत्ता जोगाउने कुरामा टिआरसी विधेयकमा पनि त एमाले माओवादी प्रचण्डको कुरा भइरहेछ नि, के लाग्छ यो कुरा चाहिँ? यो
टिआरसी त हेर्नुहोस्, यो टिआरसी उतिखेरै गर्नुपर्ने, 6 महिनाभित्र गर्नुपर्ने भनेको थियो। आजको दिनसम्म किन नगरे टिआरसी विधेयक? किनभने मान्छे ठकित हुन्छ, अर्को पुस्ताले थाहा पाउँदैन, किनभने मिलिजुली हानेको हो नि। जसरी टिकापुर केसमा मिलिजुली घटाए नि, त्यसरी तपाईँको जनिउड्ढा सेटिङमा भएको थियो। काङ्ग्रेसको पनि त्यतिकै लगानी थियो, नेकपा एमालेको त्यतिकै लगानी थियो। त्यसमा जति थियो त्यो बेलाको इन्भल्भमेन्ट भएका पार्लियामेन्टमा रहेका ती सबैको हात थियो। त्यसमा रोल क्रम खेलेको सिआइए र दरबार सिद्ध्याउन र सेनालाई कमजोर गर्न, त्यसैमा धार्मिक युद्ध मचाउनलाई अर्को तपाईँको युएनडिपीले प्रपञ्च रचिया थियो, त्यो पनि एउटा कारण थियो। त्यसको रिपोर्टिङ गर्ने काम एनजिओ र आइएनजिओले गरे हो। त्यसमध्येको कमजोर र त्यो मान्छे घुस्ने काम चाहिँ आइएनजिओ एनजिओबाट प्रहरीमा पनि गए, कर्मचारीमा पनि गए, सेना पनि गए। अहिले होटबाजी छ शस्त्रमा, हेर्नुहोस्। कुनै अफसरले भन्नुहुन्छ तपाईँ घरिघरि पुलिसलाई नराम्रो भन्नुहुन्छ, हामीले त नेताले राखेको गर्ने हो लाहानुजी, किन भन्नुहुन्छ भन्नुहुन्छ। यही हो। अस्ति के भयो देख्नुभयो त्यो बच्चा मर्ने क्रममा? आखिर त्यो घटनाभन्दा अगाडि नै त्यो डिजाइन सेट भएर रहेछ कसरी गर्ने भनेर। त्यस कारणले 17,003 होइन, 17 दुना त्यसमा अरू थप विगतका आन्दोलनले थपिएका छन्। अस्ति फेरि थपिए, यस्ता अलिक दिनमा धेरै थपिन्छन्, थपिनेवाला छन्। हेर्नुहोस् त्यो डिजाइन छ।
विभिन्न काण्डका कुरा गर्दा एउटा चर्चित काण्डमा मुछेका जुन रेशम चौधरी थिए, उनी अहिले पार्टीको अध्यक्ष सर्वसम्मत बनाइयो आज। यो डिजाइन अथवा हुने नै उहाँ हो।
यो नै यो त डिजाइन हो, यो त टिकापुर घटना घटाउँदा पनि उसलाई डिजाइन बनाएकै हो होइन, पिक पोइन्ट बनाएकै हो। जबकि मेरो नाउँ पनि त्यसैमा मुछिया छ। म काठमाडौँ हुँदा मेरो नाउँ भीम रावलको खेमाले नाम हाल्छ, अनि यसलाई यसरी ल्याउने म यो त खतरा छ। आज कुनै लाइनका आफूलाई सङ्घे के अरे यो के भन्छ मधेसी मोर्चामा काम गर्नेहरू, अशोक राईसँग काम गर्नेहरू, रिटायर आर्मीहरू र तपाईँको विदेश गएर फर्केका केटाहरू, पूर्वका केटाहरू टाप्लेजुङतिरको भेट भएको थिए। यही बारे सोधेँ मैले भने क्लिन छैन, तपाईँ नागरिक उन्मुक्ति पार्टीको कुरा गर्दै हुनुहुन्छ नि, त्यो क्लिन छैन। त्यो भनेको जनजातिलाई ड्यामेज बनाउनको लागि अर्को उत्पादन गरेर र थरवट मुद्दालाई माइनस गर्नको लागि त्यो डिजाइनमा घटना घटाएको हो। लक्ष्मण न्युपानेले 17-21 जना मान्छे भट्टीमा हालिसकेपछि उपेन्द्रकान्त अर्याल र कृष्ण सिटौलालाई आइजिपी बनाइदिन प्रेस गरिसकेपछि डिजाइन सेट गरेर टिकापुर, जसमा लगानी उपेन्द्र यादव र तपाईँको अमरेश कुमार सिंह र तपाईँको राजेन्द्र महतोको छ। हामी पनि संयुक्त आन्दोलन सुरु गरिदियौँ, त्यसैमा पिक पोइन्ट बनिहाल्यो उनी। हेर्नुहोस्, र घुसेर को कोले हानिदियो? 50 जना इन्डिया त घुसिया छन् हान्नेहरू त्यत्रो ठुलो ग्रुपमा। 4 गतेदेखि भदौ 6-7 गतेसम्म तपाईँको छाप्रो ठटाएका छन् नेपाल प्रहरी सशस्त्र मिलेर र अखण्ड सुदूरपश्चिम मिलेर। यो जसले रेशमलाई, जसले घटना घटाउनलाई डिजाइन बनायो उसैले रेशमलाई प्रयोग गर्यो, उसैले इन्डिया भगायो, त्यही व्यक्तिले चाहिँ तपाईँको जा सिलिन्डर गर नेता बनाइहाल्छौ नि भनेर फेरि जेल पठायो। त्यसैले लबिङ गर्यो। आज सबै मिलिजुली रूपमा रेशमले छुटाउन
आज उनी नै अध्यक्ष भयो, यो डिजाइन हो र पार्टीको अध्यक्ष हुन नपाउने, ऊ एउटा संस्थापक नेता होइन।
नै नेता बन्न पाउँछन्, संस्थापक हुन पनि पाउँछ, किन उसैले स्थापना गरेर संस्थापक हुन पाउँछ। तर अलिक दिनमा यो पार्टी रहँदैन, बुझ्नुभयो? अलिक दिनमा रहँदैन यो पार्टी। यो पार्टी 5 टुक्रा हुँदैछ, किनभने परिवारवादमा फस्यो।
त्यो त देखिरहेको छ।
र आज यहाँ सुन्नुहोस्, जो अतिथिको रूपमा बीजेपीको नेता आज जहाँ नागरिक उन्मुक्ति पार्टीमा जो भाग लियो नि, त्यो मान्छे पहिला सोनिया गान्धी र प्यानलमा थियो, पछि बीजेपी बनेको छ। आज जो तपाईँको आसन ग्रहण गरेको छ नागरिक उन्मुक्ति पार्टीमा, यो आरोपै हो, पठाइदिनुहोस् इन्डियन एम्बेसीको आइडीमा हेर्नुहोस्। र यो म तपाईँलाई भनिदिन्छु, नयाँ भाइ काङ्ग्रेस नयाँ पुस्तालाई फ्रस्ट्रेसन हुँदाबाट बचाउन या डाइभर्ट भएको युवाहरूलाई एकत्रित गर्नको लागि रवि लामिछानेले अर्को ग्रान्ड डिजाइन गर्यो सिआइएले, यो आरोपै हो, यो पनि पठाइदिनु होला उनको आइडीमा। त्यसपछि 6वटा पार्टी मिलाएर मधेस पार्टीहरूको अनेक हर्कण्ड अपनाउँदा पनि सुधार नभएपछि, बदनेट भइसकेपछि, जनताले नपट्याएपछि सिके रड भन्ने तपाईँको सिआइए र रको कोलोनाइजमा अर्को पात्र ल्यायो। अनि विभिन्न जनजातिलाई एकत्रित गर्नको लागि नयाँ योजना र थारू नेता चल्टा पूर्जालाई डम्प गर्नको लागि न्युपानेलाई प्रमाण सिद्ध्याउनको लागि, लक्ष्मण न्युपानेलाई प्रमाण आफ्नो नष्ट गर्नको लागि अर्को डिजाइन सेट गरे, त्यो पिक पोइन्ट बन्यो रेशम चौधरी। यो किसिमको डिजाइन भएको। त्यसकारण नयाँ युवाहरूलाई मैले भन्ने गरेको छु, यिनीहरू राष्ट्रवादी देख्नुभयो, यहाँ राष्ट्रवादी फाप्दैन। फेरि यहाँ राष्ट्रवादी दुई थरी छन्, एउटा राष्ट्रवादी भन्यो भने दरबारिया लेप लगाइदिन्छन्, सिधै ऊ दरबारको भइहाल्छ। अर्को चाहिँ दरबारको छेउछेउ बसेर अर्को दलाली गर्छ, राष्ट्रवादी कुरा गर्छ। अर्को राष्ट्रवादी प्रचण्ड जस्ता राष्ट्रवादी हुन्छन् जसले बिना फगटको गफ गरेर जहिले पनि जनतालाई एकत्रित र पार्टीलाई एकीकरण गर्दै आफ्नो सरकार बनाइराख्छ।
अब अन्तिममा छौँ हामी कुराकानीको। रवि बालेनको जुन एउटा प्रतिक्रिया सब आएका छन् उनीहरूलाई कमजोर पार्नलाई विभिन्न किसिमका फन्डा देखिए। रविको एउटा इस्युको कुरा आइरहेछन्, बालेन शाहले गरेका काम, उनले चाहिँ महानगरपालिकामा अधिकृत लगायतका सबैलाई निलम्बन गरेर अरूको अधिकृत खोज्ने क्रम, यो पनि रोचक देखिएको छ। बालेन शक्तिशाली देखिएका छन् यस्ता कुराले अथवा के लाग्छ?
बालेन प्राविधिक विषयको विद्यार्थी हुन्, किन प्राविधिक विषयमा के हुन्छ भने एक्सनको रिजल्टै हेरिन्छ, थ्योरीलाई प्लानिङ अन्तर्गत तयार गरिन्छ, प्रिपरेसन गरिन्छ भने जब इम्प्लिमेन्ट गरिसकेपछि त्यसको रिजल्टलाई परिणामस्वरूप हेरिने चलन हो। उनको शिक्षाको फरक विषय हो। तपाईँले जो भन्नुभयो कि हटाउनु भयो, ठिक गर्नुभयो, तर रविको जुन आरोप कुरा गर्दै हुनुहुन्छ, यो मान्छेलाई मलाई त्यतिखेर शङ्का थियो, यत्रो जुङ्गा फुलिसक्यो हाम्रो विद्यार्थी कालदेखि राजनीति गरेको, हाम्रो प्रगति कुनै छैन, अथवा आर्थिक एउटा स्रोत जुटाउने पट्याउँदैन, जब एउटा त फटाहा लघुवित्तले पट्याउँदैन हामीलाई, तर रविलाई करोडौँ करोड रुपियाँ दिनुको कारण के थियो? त्यो बेला मैले शङ्का गरेको थिएँ, मान्छे गाडीमा गुड्दै अमेरिकाबाट त यो नङ्गे झार भएर आएर रहेछ, किन मेरो आफन्त यसको वरपर धेरै छन्, बसाइ गरे किन गएको त्यो पनि थाहा छ, कहाँ काम गर्थ्यो सबलाई थाहा छ, एउटा सञ्चारकर्मी। तर 6 महिनामा पार्टी गठन हुनु, 6 महिनामा यत्रो पिकअप लिनु भनेको एउटा उसले क्यासल गर्यो, यहाँभित्रको फ्रस्ट्रेसन युवाहरूको त्यो ठिक छ यो मानेमा, तर अर्को चाहिँ 6 महिनामा यत्रो राइज हुनु भनेको डालमे कुछ काला है भने त्यो दिन मैले गरिसकेको थिएँ।
त्यसो बालेन र हर्कले पार्टी
जबकि म खुद ठरोट आन्दोलन जन्माइदिएर दुनियाँ नेतालाई जन्माउने मान्छे आज मेरो हविगत आँखा अगाडि यहाँ देखिराख्नु भएको छ। 1500मा मेरो समस्या अल्झिँदैन, यत्रो कृषि गर्दा गर्दा के अरे अल्झिन्छ, कृषि गर्दा गर्दै मैले छिनोफानो गर्न सक्दिनँ केटाकेटीको फी समेत, होइन, हिँडडुल आफ्नो लाइफस्टाइल भने आज त्यो नङ्गे झार अमेरिकाबाट आएको मान्छे आज किन एकाएक यत्रो ठुलो राइज भयो भने त्यो दिन मैले तपाईँहरूको सायद बिर्सिनु भयो कि बिर्सिनु भएन, आजभन्दा 2 वर्ष अगाडि मैले रवि लामिछानेलाई हामी धेरै बखान नगरौँ, यसको आउँदैछ परिणाम, त्यो बेला म भन्छु भनेको थिएँ तपाईँहरूकै मिडियामा। आजभन्दा 2 वर्ष अगाडि उनको जब उनी आफ्नो पार्टी बनाउने क्रममा हिँड्दै थिए र मैले यो शब्द भन्यो, आज देख्नुभयो नि धैर्य धारण गर्दाखेरि त्यसको रिजल्टको परिणामहरू त देखिँदो रहेछ नि। त्यसकारण रवि चाँडोभन्दा चाँडो उनी पनि स्खलन हुँदैछन्, त्यहाँ धेरैजनाको भविष्य सिद्धिनेछ र हेरिराख्नुहोला, डाक्टर वाग्ले रिटर्न हुन्छन् काङ्ग्रेसमा, यो पनि लानु चौधरीको भविष्यवाणी स्वर्णिम वाग्ले
त्यो त शक्ति त्यो देखिरहेछ, हेर्दै जाउँला छोडी मगले। त्यसो भए बालेन हर्कको पार्टी खोल्ने कुरा चर्चा सम्भावना कतिको राम्रो देखिन्छ?
हो। एउटा कुरा छ, कैलालीबाट पनि यो कुराहरू, यो कैलालीबाट पनि यो कुरा आइरहेछ, गोपी हमाल र हर्क सम्पाङ र तपाईँको बालेनहरूको एउटा 3 जना स्वतन्त्रहरूको एउटा गठबन्धन हुन्छ भनेको छ। तर म तपाईँलाई भन्छु, जस्तै यहाँ पनि तिनवटा कुराबाट देखिन्छ, बालेन दरबारबाट केही नजिक व्यक्ति हुन्, हर्का कृष्णनीति र ग्राउन्ड लेभलका मान्छे हुन्, र हमाल ठकुरी भएको नाताले तपाईँको पुँजीवादी विरासतबाट आएका पात्र गोपी हमाल हुन्। यी तिनजनाको कम्पोजिसन मिल्यो, मिसन एउटै हो भने गजब, बडा गजब हुन्छ। हुँदैनमा हेरिराख्नु होला, यिनीहरूको तिनतिर पनि लाग्छ नै। यो हामीले पार्टी जन्माएपछि लानु चौधरी अनुभवी छ यो मामलामा।
हस्, ल धन्यवाद समयको लागि। Thank you.
नमस्कार, धन्यवाद।